Hello hello, good morning, good morning. आज धेरै दिन पश्चात मैले यो भ्लग लिएर आइरहेको छु। विशेष गरेर आज यो भ्लग चाहिँ स्पेसल अर्ग्यानिक हुनेछ। अनि अर्ग्यानिक भन्दाखेरि पनि तपाईँको यो अलिक किसानदायक हुनेछ है। आज विशेष गरेर चाहिँ हामी यहाँ हाम्रो सन्तोषजीको फार्म हाउसमा तल जाँदैछौँ। अनि त्यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ अलैँचीको उहाँले एकदमै राम्रोसँगले खेती गर्नुभएको छ है। अहिले अलैँची चाहिँ तपाईँको एकदम लुप्त हुँदै गएको स्थिति छ। एक समय हाम्रो राङमाङलाई चाहिँ अलैँचीको राजा भनेर चिनिन्थ्यो है। यस क्षेत्रलाई भनिन्छ रामसई र गोल्सई अलैँची चाहिँ राङमाङ बस्तीबाट सुरु भएको भनेर कहानीहरू छन् है। अनि यो अलैँचीलाई चाहिँ यस क्षेत्रमा पहिला पहिला कालो सुन भनेर पनि भनिन्थ्यो, तर अहिले यो कालो सुन चाहिँ एकदमै लुप्त हुँदै गएको छ। भए तापनि अहिले फिलहाल हाम्रो यहाँ सन्तोषजीले चाहिँ अलैँचीको चाहिँ एकदमै राम्रोसँगले डिप्लिङ गरेर है नयाँ तरिकाले एकदमै यहाँनिर निकाल्नु हुँदैछ। र एक समयमा उहाँहरूको बाबाले चाहिँ यो क्षेत्रमा चाहिँ 50 क्विन्टल है, 40 क्विन्टल, 50 क्विन्टल अलैँची निकाल्ने चाहिँ उहाँहरूको फ्यामिली हो। र उहाँको बाबालाई चाहिँ एलबी सरदार भनेर चिनिन्थ्यो। र अहिले फेरि उहाँले चाहिँ एकदमै राम्रो तरिकाले यहाँनिर अलैँचीको खेतीहरू गर्नुभएको छ। र यो भ्लग हेरिदिँदै गर्नुहोला। र अहिले चाहिँ हामी उहाँको बारीमा जाँदैछौँ। यता अगाडि अगाडि हाम्रो याम दाजु जानुहुँदैछ। हाम्रो यस क्षेत्रको सुन्दरता पनि एकदमै राम्रो छ। यो चाहिँ अहिले हामी धुपीघारी धुपीघारी ओह्रालो जाँदैछौँ। बाटो चिप्लो छ। यहाँनिर चाहिँ अहिले एकदमै टुरिस्टहरू आएर फोटो खिच्ने पनि गर्छ यस क्षेत्रमा। र यो जग्गा चाहिँ एकदमै टिकटक है अनि भिडियोहरू बनाउनुको लागि चाहिँ एकदमै राम्रो स्थान छ। तपाईँहरू आएर कसैले यहाँनिर हेर्नुहोस् त, यस्तो राम्रो जग्गा छ। टिकटकहरू आएर बनायो भने, पिकनिकहरू खेल्यो भने एकदमै राम्रो स्थान छ। एकदम सम्म परेको जग्गा छ। अब पहाडी इलाकामा यतिकोलाई त सम्मै भन्नु पर्यो। यहाँ हेर्नुहोस्, यी टिकटकहरू बनाउनुको लागि चाहिँ एकदमै दामी छ है साथीभाइ। आम्मा, हिजोको हावाले है, आहा, यसलाई त उता घर पुऱ्याइहाल्नु पर्थ्यो त हौ।
हावाले खतरा छ खतरा।
यी सिडलिङ चाहिँ यहाँनिर यसरी गरेर राखेको रहेछ साथीले, यहाँ हेर्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ सिडलिङहरू चाहिँ बहुत उम्रेको रहेछ। अब यो चाहिँ
सार्ने बेला हुँदैछ।
सार्ने बेला हुँदै रहेछ। ए आमा, लु त अब यहाँ चाहिँ हाम्रो साथीले चाहिँ अब यसको गोटे बिजनहरू कसरी निकाल्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाउँदैछ। यो हो, यो चाहिँ गोटे, एकछिन है साथी, यो गोटे बिजन होइन, गोटे बिजन अथवा बिजन चाहिँ कसरी निकाल्छ भन्ने कुरा चाहिँ यसरी निकाल्नु पऱ्यो नि त। यो चाहिँ यस्तो तरिकाले निकालिन्छ होइन। यो भयो तपाईँको एउटा गोटा बिजन भयो। यी साथीले निकालिदिँदैछ। यो चाहिँ गोटे बिजन अलिक निकालौँ साथी। पाना पाना चाहिँ कोही कोही चाहिँ पाना पाना निक्लिनु पनि सक्छ अब होइन। यो चाहिँ भयो पाना। यो चाहिँ अब यो चाहिँ 3 पिस भयो।
अब देखाएको
यो चाहिँ भयो तपाईँको 3 पिस। यी कोही कोही चाहिँ अब यो गोटे गोटे पनि निक्लिनु सक्छ। लिनुहोस् त साथी, पक्रिनुहोस् त यहाँ।
यसलाई नै फारेर चाहिँ रोप्ने हो।
फारेर रोप्ने अथवा ढ्याक ढ्याक रोप्दा पनि भयो होइन, ढ्याक ढ्याक रोप्दा पनि भयो, फारेर रोप्दा पनि भयो, बिचको भयो।
यसको माउ चाहिँ यो बिचको भयो,
यो कति पिस भयो साथी, यो भन्नु त? यो 3 पिस भयो कि 4 पिस भयो जम्मा?
यो 3 पिस, यो 3 पिस आउँछ यसमा।
3 पिस गन्ती हुन्छ, 3 पिस गन्ती हुन्छ। अन्त त्यो एउटा गर्दा 4 पिस भयो। यो चाहिँ तपाईँको भयो बिजन चाहिँ यो खालके आउँछ, एकदमै
यस्तो आउँछ बिजन चाहिँ, यसरी पनि निस्किन्छ र यसरी पनि निस्किन्छ।
निक्लिन्छ। अब निकाल्दै गएपछि जसरी पनि निक्लिनु सक्छ। र हजुरहरूलाई बिरुवाहरू चाहिएमा चाहिँ होइन
यो चाहिँ खासमा चाहिँ यसलाई चाहिँ गोटे गरेर रोप्नु नै फाइदा हुन्छ क्या।
खासै है
यसमा चाहिँ यो पुरानो नल भइसकेपछि यसले रोग ल्याउनु सक्छ हो। यसलाई चाहिँ गोटे गऱ्यो भने चाहिँ एकदम नयाँ नर भएर जान्छ नि त।
नयाँ नर भएर जान्छ है।
र हजुरहरूलाई कसैलाई बिरुवा चाहिएमा यहाँ हाम्रो साथी सन्तोषसँग सोझै सम्पर्क गर्दा हुन्छ। र हजुर तपाईँको अलिकति फोन नम्बर बताइदिनुहोस् न।
मेरो फोन नम्बर 9475765567।
हजुर 67। अच्छा, यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर आउनु पनि सक्नुहुन्छ है। र हामीले यो जुन चाहिँ यो अलैँची छ यसलाई चाहिँ संरक्षण पनि गरौँ, यसलाई फैलाउँ भन्ने हेतुले चाहिँ मैले अहिले यो भिडियो बनाउँदैछु होइन।
फलेको देखायो,
र यहाँनिर फलेकोहरू पनि म तपाईँलाई देखाउनु गइरहेको छु हो। यहाँ हेर्नुहोस्, आमामामा फलाइ दामी छ नि हौ है। उयो यार यी आमामा, यो त नरबोट भएर होला है साथी,
यसरी फल्छ है यो चाहिँ। यो अहिले यो अझै बनाउनु नभएको, यो नर्सरीकै हो, नर्सरीकै हो।
नर्सरीकै हो।
अर्को पालि त यो बन्नेपछि त यसले त कति फल्छ फल्छ।
यहाँ हेर्नु न, यहाँ हेर्नु त फलाइ। अन्त यो के हो, यो ढाकीबाट घोप्टाएको जस्तो छ त हौ।
यो नर्सरीको भएर चाहिँ यो पालि यस्तो यो जाम भएर चाहिँ यो कम्ती फलेको, अर्को पालि कम्ती फलेको।
अन्त कम्ती फलेको, यो कम्ती फलेको।
यसलाई पछि यसलाई चाहिँ पुरा छाँटकाट गर्नुपर्छ र पातला राख्नुपर्छ, नयाँ पनि निकाल्नुपर्छ यसबाट।
हजुर, पुरानो पातला राख्नुपर्छ।
पातला राखेपछि त्यसले टुसा पनि दिन्छ र फल पनि दिन्छ।
अच्छा ल, यो एकदमै जानकारीमूलक भिडियो छ है। हजुरहरूले कृषक दाजुभाइ दिदीबहिनीहरूले यसलाई सेयर पनि गरिदिनुहोस्, मन पर्यो भने सब्सक्राइब पनि गरिदिनुहोस् होइन। अनि कृपया गरेर फलो गरिदिनुहोस् होला। यहाँ चाहिँ यस्तो तरिकाको छ हाम्रो राङमाङमा। अब फेरि अलैँची फर्केर आउँदैछ, राम्रो हुँदैछ। पहिला एक चरण चाहिँ पुरै मरेको थियो होइन साथी, एउटै थिएन।
म एकदमै एउटै थिएन,
र यहाँ हाम्रो साथीहरूको प्रयासले गर्दाखेरि एकदमै यो अलैँची चाहिँ यसरी फर्केर आउँदैछ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो अलिकति कमेन्ट गरिदिनुहोस् है।
यो चाहिँ नर्सरी राखेको मैले,
अनि मन पर्यो भने चाहिँ तपाईँहरूले सेयर पनि गरिदिनुहोस्, किनभने तपाईँहरूको एक सेयरले गर्दाखेरि हामीलाई फेरि यस्तो भिडियोहरू बनाउनु धेरै फेरि प्रोत्साहन मिल्छ। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले सेयर चाहिँ अनिवार्य रूपमा गरिदिनु हुन भनेर चाहिँ म हजुरहरूलाई यो भिडियो आजको यहाँनिर समाप्त गर्दछु।
उसले पनि देखाइदेऊ न।
हुन्छ, धन्यवाद।